हेलो साथीहरू, welcome to my vlog. म चाहिँ आज फाइनली 16-17 वर्षपछि गाउँ आइपुगेको छु। यो चाहिँ हाम्रो गाउँ हो अनि यो चाहिँ सिन्धुपाल्चोक बरुवा भन्ने ठाउँ हो। यहाँ चाहिँ हामी एउटा घेवाको लागि, घेवा यानि कि सरातेको लागि जम्मा भएका छौँ। सरातेको लागि चाहिँ म 16-17 वर्षपछि आइपुगेको। यो चाहिँ मेरो मामा गाउँ, मामा घर एरिया हो। हाम्रो घर चाहिँ यहाँभन्दा थोरै माथि उकालो चढेपछि पुगिन्छ। यसलाई चाहिँ गुम्बाटोल भन्छ। यहाँ चाहिँ गुम्बा देख्न सक्नुहुन्छ, त्यही भएर गुम्बाटोल। हेलम्बु बरुवा गाउँ पुरै डाँडा डाँडा डाँडा, पुरै डाँडा काँडाले घेरिएको। यहाँबाट सिधा उता चाहिँ मेलम्ची पर्छ। ऊ त्यहाँ माथि हेर्न सक्नुहुन्छ, हेर्नु न, माथिबाट चाहिँ झर्ना बगेको छ। यहाँ चाहिँ पसल पनि रहेछ अहिले चाहिँ, पसल, होटलहरू।
तिम्रो मम त मलाई ल्याऊ नि वा, तिम्रो बाउको। आनी वा, आनी हो, तिम्रो बाउको दिदी ल्याऊ मलाई।
मेरो बाउको दिदी।
बाउको दिदी।
पासाङको आमाको दिदी के?
ए, पहिला, ए, तपाईँको श्रीमती। ए।
उहाँ ल्याउँदै अगाडि।
एला मम्मी याप्की आमा रोइन आनी झोला।
ए।
ए, मेमाको आनी के?
मम, त्यसलाई चाहिँ ममता झेवा। ममता।
याप्ला जा आमा।
आमा।
आनी वा, आनी जा म तङ दोब्ला छु।
आनी जा मेना आगु त बाइ बला।
बाइ बला।
अझै बाइ चाहिँ यार बला।
चिबराङ वाङबा रोला याप्चा त डोबुरको वाङमा जन। ala anare ma ja asha ma. Samde.
नारे मा
samde. Samde वाङ बे।
ए।
रो आनी जा। ए। आशाङगी जा से।
ए।
ये चाहिँ थाहा त।
ला। ङाइ जमे कोन्मे। इते ते बबला या नि नो जुसी ताउ।
लौ। आमै। आन्छाङ।
आङ्गुर न आचा आजी निनेम याम बोडिन।
जिम्बाले दिनु नि सिजाना।
ना, एदे कि ना। ताङ सिजाउले ताइ माथि बा। ना।
लिक्याम थेन्सी तला आता वा।
नोङबा गा।
पछि राखेर खाए बिग्रिन्छ, लु खाऊ भन्दै छिमेकीलाई बिचरा दिनु आउनुभएको हजुरआमाले, छोरीको नातिनीको कोसेली बाँड्नु आउनुभएको अरे बिचरा। उहाँ चाहिँ एक्लै बसेर पुरा भात तरकारी पुरै पकाएर एक्लै खानुहुन्छ अरे आरामले। अझै पनि पुरै आफ्नो काम आफै गर्नुहुन्छ बिचरा। यहाँ बाँड्नु आउनुभएको कोसेली।
देबनो थारेङ्गी ग्याम थेगी न्या खाम।
पानी त काठमाडौँमा नि परेछ। ए, त्यही हो। ए। ए। यो वादी। वादी फे, वादी फे यो। मैले त नदेखेको त कति भयो भयो गाउँ। गाउँ पुरै सहर भएछ। यहाँबाट?
टार गाउँपालिका त्यहाँ यो। यो टार, उतापट्टिको नामलाङ, उतापट्टिको लाङचेत भन्छ। अनि ऊ माथि डाँडा चाहिँ गोप्रे भन्छ है, ओख्रङ्गी गोप्रे भन्छ।
पहिला मान्छेले पढेकै हो गाँठे। यहाँ माथि डाँडाबाट झरेर तल खोलामा झरेर पल्लो डाँडामा पढ्न जाने है।
पल्लो खोलामा झरेर फेरि उकालो चढेर।
हो, पहिला मान्छेले पढ्ने हो। अघिनको चाहिँ अब तल मामा घर थियो, अब चाहिँ हामी माथि डाँडातिर लागेको, हाम्रो घरतिर, जहाँ चाहिँ घेवा भइरहेको छ। यहाँबाट चाहिँ यस्तो भ्यू देख्न सक्नुहुन्छ, पुरै भ्यू चाहिँ अब स्विजरल्यान्ड भन्दा पनि कम छैन यहाँबाट देखिने भ्यूहरू चाहिँ।
ऊ आउँदैन लिएर आउनु नि।
गर्मीले मुख रातो भएछ मेरो।
रातो रातो भएछ। भएछ, रातो रातो।
रातो हुन्छ। अझ त्यो रातो हराएपछि सबै कालो हुन्छ, डढ्छ कि।
ए।
मुख गर्मी। सनिलो वला त हो।
ङालाम ले वला त वलाम सेम
अझ पुरा बानी होइन क्या
हामी चाहिँ माथि घेवामा आइपुगिसक्यो। यहाँ चाहिँ घेवा हुँदैछ। यसरी चाहिँ यहाँ चाहिँ पहिला गुम्बा थियो, भूकम्पले गुम्बा भत्किएको, त्यसपछि यसरी पाल टाँगेर यहाँ बस्ने व्यवस्था घेवाको लागि प्रिपेयर यसरी गरिएको छ। पाहुनाहरू आइसक्नु भएको छ। यो टोललाई चाहिँ दुर्सागङ भन्छ। दुर्सागङको अर्थ चाहिँ नेपालीमा चाहिँ दुर्सा भनेको च्यान, च्यान डाँडा हो। पहिला चाहिँ यतातिर च्यानै च्यान हुन्थ्यो अरे, त्यही भएर होला च्यान डाँडा भन्छ है। मलाई चाहिँ राम्रोसँग थाहा छैन। अनि यो चाहिँ मेन हाम्रो घर एरिया यही हो। काकाको घर, के अरे ठुलबुवाहरूको घर चाहिँ यो सबै यतै हो, यही एरिया हो। यति नै घर छ यहाँ चाहिँ दुर्सागङमा चाहिँ। गाउँले पाहुनाहरू चाहिँ प्रायः जम्मा भइसक्नु भएको छ। आउने क्रम अझै चलिरहेको छ। धेरै टाढा टाढा पारी वारी गाउँदेखि पनि आउँदै हुनुहुन्छ।
सेन्सर हालेको हो कि सबै।
ए।
सेन्सर देख्नुपर्छ। यो सबैको जति इष्टमित्र आउनु भएको छ यस्तो।
ए, लामा देखाउने भने।
यो चाहिँ हाम्रो आशालाई साङ्गे गरोस् भनेर आमाहरूले यो परेको यो छिटोलाई चाहिँ भन्छ यो घेवा। घेवा चाहिँ छुर्कै हुन्छ, त्यो चाहिँ घेची हुन्छ। यो चाहिँ आशालाई साङ्गे भनेर म्हनि गर्नुहुन्छ। यो चाहिँ हाम्रो म्हनि बुम। अनि म्हनि चाहिँ बुम भनेको चाहिँ 1 लाख हुन्छ। अनि सबैलाई भेटाउनको लागि म्हनि गरेको। यो चाहिँ आफ्नो नेवाहरू हो। नेवा न्युजन चाहिँ धेरै थियो, अलिक कम भयो। अहिले चाहिँ अलिक धेरै गइसक्नुभयो, सबै ठाउँबाट आउनुभयो। तिनवटा गावि वडाबाट ठाउँ आउनुभयो।
तिनवटा वडाबाट। यो चाहिँ म्हनि।
यो चाहिँ म्हनि पैसा चाहिँ यस्तो गरेर राख्नुपर्छ।
100 कति, 1 लाख कति हुन्छ अरे?
1 लाख म्हनि बुम भन्छ कि, 1 लाख मन्त्र गर्नुपर्छ। अनि म्हनि बुम भनेको चाहिँ 1 लाखलाई चाहिँ बुम भन्छ।
ए, 1 लाख मन्त्र गर्नुपर्ने।
यो चाहिँ सुरेको धुँदैन, हाम्रो दिदीबहिनीहरू सबै यस्तो काम गर्छ, रातो सातो धुने। हेनाहरू चाहिँ उता, काकाहरू चाहिँ सबै खाना पकाउने।
खाना पकाउने केटाको टोली चाहिँ।
केटाको टोली चाहिँ।
र आगोमा यहाँ खाना।
के अरे गाउँको।
उनीहरू चाहिँ खाना सर्भ गर्ने।
खाना सर्भ गर्ने।
यो चाहिँ भाउजू। दिदी, दुईटै। भाउजू, दिदी।
आजको भ्लग बाउको। आजको एङ्कर चाहिँ मेरो बाउ है गाइज, बाउ।
यही हाम्रो आज बित्नुभएको, 84 वर्षमा बित्नुभएको आशाको घर, यो घरबाट बित्नुभएको।
ए।
सबै पाहुना।
पाहुना त कति कति पल्लो त्यो गाउँबाट पाहुना, ऊ परदेखि।
1,00,500 पैसा हाल्दा 1,25,000 पैसा।
ए।
यहाँको फोटो त तपाईँहरूले हाल्दाखेरि मात्रै देख्छ, असल मी घ्यामै फेसबुक चलाइदिएको छ।
यो चाहिँ ऊ हाम्रो पेमा, तिमी जस्तै भागेर गएको, भागेर गएको।
म त भागेन नै।
म चाहिँ नभागेको।
पनि भागेर गएको नि। म मात्रै त हो नि।
भागेको?
साँच्चै हो।
भनेर गएको म त।
अघि माथि चाहिँ म घेवामा थिएँ। मेरो आशाको घेवा भन्छ हामी चाहिँ, होइन, त्यस्तो घेवामा थिएँ। अनि घेवा सक्यो। अब म चाहिँ एक्लै फर्किँदैछु तलतिर। यो एरिया चाहिँ फेरि एकदम हन्टेड एरिया हो। किनभने यो एरियामा चाहिँ तपाईँको पुरै धुर्सा धुर्सा छ। धुर्सा भनेको नेपाली भाषामा तपाईँको चिहान, नामै चिहान डाँडा, त्यही भएर चिहानै चिहान छ। चिहान भएको बाटोमा म एक्लै हिँड्दैछु। यस्तो दामी भ्यू देख्न सक्नुहुन्छ। त्यो चाहिँ मेलम्ची इन्द्रावती खोला हो। यता यता यस्तो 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 गाउँ देख्न सक्नुहुन्छ यो पुरै। तपाईँको यो बाटो यता माथि गयो भने चाहिँ पाँच पोखरी, पाँच पोखरी पनि यही बाटो जान्छ। त्यो पारी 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 पारीबाट। अनिखेर म चाहिँ एक्चुली गाउँमा नआएको धेरै भएको थियो, 16-17 वर्ष भएको थियो। 16-17 वर्षपछि आएको। भूकम्पले पुरानो घरहरू सबै भत्काएको रहेछ। अनि सबै नयाँ घर, पुरै अपडेट भइसकेको रहेछ गाउँ चाहिँ। अनि अघि चाहिँ यस्तो पर यस्तो उकालो चढेर आएको थिएँ साथीहरू। तर अहिले चाहिँ ओह्रालो झर्न चाहिँ मलाई चाहिँ इजी लाग्छ। ओह्रालोमा चाहिँ कहीँ बस्नु पर्दैन, उकालो चाहिँ टुई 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 चढ्न सकिँदैन, साह्रै गाह्रो हुन्छ उकालो चढ्न चाहिँ। ओह्रालो त खुटुङ टुङ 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 दौडिँदैछु म। धुर्सा धुर्सा भने नि मैले, धुर्सा चाहिँ यस्तो हो साथीहरू, यो चाहिँ धुर्सा हो। धुर्सा भनेको चिहान हो यो। यहाँ चाहिँ मान्छेको पोलेको, मान्छेलाई पोलेपछि खरानी सरानी ल्याएर राखेर अनि सम्झनामा बनाउने हो धुर्सा। ए, पुरै बाटो त हेर्नु नि यहाँ, यस्तो यस्तो बाटो छ है। पहिला त जब मैले गाउँ छोडेको थिएँ तब त गाडी आउँदैन थियो। मेलम्चीभन्दा अलि माथि तिपिनी भन्ने ठाउँदेखि हिँडेर आउनु पर्थ्यो। तर अहिले चाहिँ बिन्दास गाडी आउने, यहाँ माथि घरसम्मै पनि आउँथ्यो, तर नआउँदो रहेछ अहिले चाहिँ बाटो बिग्रेको कारणले। यहाँ तलतिर अलिकति बाटो बिग्रेको कारणले, नभए त एक पाइला पनि हिँड्नु पर्दैन। म चाहिँ एक्लै एक्लै झर्दैछु। किन एक्लै एक्लै झर्दैछु भने तल गएर हुक्का खान पाउँछु कि भनेर एक्लै एक्लै झरिरहेको छु। अब हामी 1 घन्टा जति पछि हिँड्छौँ। अनि तल चाहिँ गाउँमा होटल रहेछ, अनि त्यहाँ गएर चाहिँ हुक्का खान पाउँछौँ कि भनेर तल एक्लै झरिरहेको, सबलाई छोडेर। काले आएछ। काले, के छ? तामुला एला हालखबर ठिक मुला? जाऊ जाऊ, ताइना आरेङ्गा तेङ्दे। अनि कहाँ आइपुग्यो म? गफको तालमा त आइयो साथीहरू, अर्कै बाटो आइयो जस्तो पनि लाग्छ। बाटो बिर्सेर एक्लै एक्लै म चाहिँ गाउँको स्कुलतिर आइपुगेको छु। स्कुल चाहिँ हाम्रो गाउँको स्कुल। भलिबल नेट पनि राखेको छ रहेछ।
स्कुल पनि दुई तले। ए खतरा भइसकेको छ बरुवाको स्कुल, हेर्नुहोस्। आमामा, पर परसम्म स्कुल, पुरै स्कुल। पहिला चाहिँ यहाँ स्कुलमा चाहिँ के भन्छ, एउटा सानो स्कुलको घर थियो। अनि त्यसपछि सबै विद्यार्थी पनि त्यहाँ अट्दैन थियो। 5 कक्षासम्म मात्रै यहाँ थियो पढाइ पनि। अनि गर्मीको बेलामा त, जाडोको बेलामा त सरहरूले बाहिरै राखेर पढाइदिन्थ्यो बारीमा। अनि बारीमै पढ्थ्यो, यसरी हातमा बुक च्यापेर जान्थ्यो बच्चाहरू। म चाहिँ यो स्कुल चाहिँ गएको छुइनँ तर। अनि त्यसपछि यहाँबाट चाहिँ पारी पढ्न जानुपर्ने कि उता यो देखाइराखेको छ नि, यो पारी हो, यो पारी पढ्न जानुपर्ने। ममले यो मैले दिएको यो उयो किचन ऱ्याक याद गरिरहनु भएको रहेछ हौ।
यो दिएको?
अँ भनेको, मैले त बिर्सिसकेको थिएँ नि।
सुरुङ बारिहाल्यो ठोकेर अब।
आमै नि त नि, मैले सम्झिरहेको थियो तपाईँलाई।
आमै होइ।
सम्झिरहेको थियो। छो।
के नदिनु के?
छो, छो। माथि अब मेरो भाग छो। तपाईँ आहा, कहाँ लान्छ?
लानु नि अलिकति। अलिकति घर लानु।
हैट, फेरि तपाईँले त कुटाइ खाने कुरा गर्छ फेरि। झन् ममलाई खाऊ भनेर ल्याइदिएको।
तपाईँले त कति दिएको छ त मलाई त?
केही पनि दिएको छैन, के दिनु?
तपाईँको साल लागेको छैन, म मर्दाखेरि ओढेर जाउँ भनेर।
मर्दाखेरि कसले ओढाइदिन्छ? मान्छेले फ्याल्ला।
अन्त चोखै छ।
मान्छेले फ्याल्ला।
खै के गर्छ, के गर्छ, अब राखेको छ होइन।
ओढ्दा जिउँदो हुँदा लाउनु न, मर्दाखेरि त अनि मान्छेले फ्यालिदियो भने अनि कसले लाउँछ त?
नयाँ लाउनुपर्छ अरे नि त।
अनि फ्यालिदिन्छ होला, लगाइदेऊ भनेको छ त, कसले लगाइदिन्छ?
यो मन पर्यो है मलाई त धेरै।
यो डिम्पल?
पहिले त मैले त याद थिएन।
पछि बनाएको, तपाईँ हुँदा थिएन।
थिएन नि।
आहा, पुरै याद छ है तपाईँलाई।
कति मनपर्छ यो। कति राम्रो देख्छ।
म त काठमाडौँ जानु लागेको है। काठमाडौँ जानु लागेको, अनि अघि म माथि उकालो चढ्ने बेलामा पूजा गर्न पानी थापेको देखेको थियो। अनिखेर माथि छो दियो, अनि ओ ममलाई छो लगिदिनु पर्यो भनेर छो पुऱ्याउन।
तपाईँ पनि लानु कि?
टाइट, टाइट, म त। पसिना त खलखल खलखल खल।
ए, नखाएर त्यहाँ पो खेल्छ। ए, ए।
खोइ, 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 यसलाई त पाइने गरौँ।
यसले आजभोलि त्यति साह्रो चिसो खाँदैन। अस्ति अस्ति यो सानो बोतल जस्तो त एक्लैले खानु खोज्थ्यो।
ए।
अघि आइछ अहिले त।
धेरै खायो कि?
निस्केको 3 बज्न लागिसक्यो। अब कतिखेर पुग्छ थाहा छैन। पानी पनि पुरा पर्न लागिसकेको छ। बर्खाको बेलामा गर्मी भएर साह्रो हाफ टी सर्ट लाएर चप्पल लाएर हिँड्न लागिरहेको छु, जुत्ता खोलेर। गाडी चाहिँ उता छ। अब चाहिँ हामी चाहिँ काठमाडौँको यात्रा गर्न लागेछौँ साथीहरू। गाउँ चाहिँ बवाल छ है हाम्रो। ल, घुम्न आए पनि गाउँ भए पनि घर चाहिँ पुरा ढलान ढलान सबै बनिसकेको छ। मेन गाउँ